भनेको नेवारी चाड हो। अब यो घण्टाकर्णपछि नेवारी चाड चाहिँ वर्षभरि सुरु हुन्छ। यो वास्तवमा यस घण्टाकर्ण राख्नुको अर्थ चाहिँ मुख्य कुरा भने बाहिरी छुने दूषित आत्माहरू चाहिँ हुन्छ, भूत प्रेत पिशाच ग्रह दशा, यो सबैलाई चाहिँ यसले चाहिँ सबैको संरक्षण गरेर यसले चाहिँ राखेको हुन्छ। त्यसैले यसलाई चाहिँ पूजा यो दक्षिणा चढाउने कालो तिल भयो, त्यसपछि नुन भयो, बेसार भयो, कालो कपडा चढाएपछि यसलाई पूजा यसलाई खुसी पार्न सक्यो भने आफ्नो ग्रह दशा परिवार ग्रह सब समाप्त हुन्छ भन्ने हिसाबले यसलाई चाहिँ वर्षको एकपल्ट यसरी पूजा गर्न थालिएको हो।
यो जात्राको सुरुवात भएको मान्यता पनि हो कि के हो खासमा यो?
र भन्दा चाडपर्व सुरुवात हुन्छ, यसबाट नेवारी चाडपर्व चाहिँ सुरुवात हुन्छ, वर्षभरि चाडपर्व सुरुवात हुन्छ। त्यसले गर्दाखेरि हजुर, यसलाई चाहिँ हामीले चाहिँ देवरा सखिया प्रतिष्ठानले यो हरेक साल यसरी चाहिँ शीतलपाटीमा यसलाई चाहिँ हामी बनाएर चाहिँ राख्ने चाहिँ गरेका चाहिँ छौँ।
तपाईँहरूले यसलाई चाहिँ बचाइराख्नु भएको छ।
र अहिले चाहिँ एउटा चाहिँ नारायण टोलमा छ र एउटा चाहिँ सडकमा छ, एउटा मेलधारमा चाहिँ छ। र हाम्रो चाहिँ प्रयास चाहिँ हरेक टोल टोलमा राख्ने भन्यो, तर अझै त्यो पनि सम्भव भएको छैन, किनभने यो खास नेवारी चाड भएकोले नेवारहरूको मात्रै सम्बन्ध छ भन्ने किसिमको सबैको भावना भएको कारणले त्यति चाहिँ भएको चाहिँ छैन।